धन्यवाद भाइ बहिनीहरूलाई आफ्नो राम्रो नृत्य प्रस्तुत गरिदिनु भएकोमा। यसै गरी आसन ग्रहण गरिदिनु लागि ढोडेनीको गुम्बाको अध्यक्ष सुखबहादुर तामाङज्यूलाई पनि आजको कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र यसै गरी आज कार्यक्रममा चाहिँ स्वागत मन्तव्य राखिदिनको लागि दोर्दी गाउँपालिका सांस्कृतिक घेदुङका अध्यक्ष धनलाल तामाङज्यूलाई म स्वागत मन्तव्य राखिदिन लागि म अनुरोध गर्दछु। शुभकामना मन्तव्य राख्न लागि म अनुरोध गर्दछु।
यस्तो रहेछ लाइभ भिडियो गरेर।
धन्यवाद हाम्रा उद्घोषक बहिनी कुमारी तामाङलाई। आज 2076 10 महिना 10 गते यस हिले बजार समाज हिले बजार तामाङ समाजद्वारा आयोजित ल्होसार सांस्कृतिक ल्होसार पर्वमा मलाई शुभकामना मन्तव्य राख्नका लागि
ल ल लाइभ भिडियो गर बरु। अगाडि जाने। अगाडि गइरहेको।
समय दिनुभएकोमा म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। तसर्थ आजको यस कार्यक्रमका प्रमुख अतिथि दोर्जी गाउँपालिका प्रमुख र विशेष अतिथि मञ्चमा सम्पूर्ण विशेष अतिथि लगायत आसीन मञ्चमा सम्पूर्ण अतिथिवर्गहरूलाई मेरो तर्फबाट र दोर्जी गाउँपालिका सांस्कृतिक घेदुङको तर्फबाट तपाईँहरूको
रोशन भाइ चिज
यस जीवलोकको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद लालबहादुर तामाङज्यूलाई आफ्नो मन्तव्य राख्नु भएकोमा। यसै गरी चाहिँ म फेरि पनि आसन ग्रहणको कार्यक्रम जोड्न चाहन्छु र नेपाल तामाङ घेदुङ पूर्व जिल्ला सदस्य श्री खोमाया तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु र नेपाल तामाङ महिला जिल्ला सदस्य श्री सुस्मिता तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। नेपाल तामाङ महिला घेदुङ जिल्ला सदस्य कुमारी तामाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। नेपाल तामाङ युवा घेदुङका जिल्ला सहसचिव सुभाष तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। नेपाल तामाङ युवा घेदुङका जिल्ला सदस्य पूर्ण बहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। र अनि कङ्गजेसोम गुम्बाका प्रमुख, कन्जेसोमका गुम्बा प्रमुख बुद्धिजीवी बुद्ध लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। र यसै गरी यसपछिको नृत्य रहेको छ कोन्जेसोम गुम्बाका प्रमुख लामा कुमबहादुर लामाज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। बुद्धिजीवी बुद्ध लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। बुद्धिजीवी बलबहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि म अनुरोध गर्दछु। गरिदिनलाई म अनुरोध गर्दछु। र यसै गरी चाहिँ हाम्रो फेरि पनि नृत्य प्रस्तुत गर्नको लागि म मनकुमारी तामाङ बहिनीलाई म अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। मनकुमारी तामाङ बहिनी।
किलो राइस गुन्डा भाइ चिज।
बुद्धिजीवी छोटो खोलाबाट हुनुहुन्छ बुद्ध लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु।
Our guys last was out.
अलिकति बिचमा जान।
धन्यवाद बहिनीलाई आफ्नो राम्रो नृत्य प्रस्तुत गरिदिनु भएकोमा। यसै गरी अनि आजको यस नृत्यलाई चाहिँ मन पराएर हाम्रा धन बहादुर तामाङज्यूले चाहिँ आफ्नो 2000 चाहिँ दिनुभएको छ आजको यस नृत्य मन पराएर। र यसै गरी चाहिँ फेरि पनि आसन ग्रहण गर्नको लागि दोर्दी गाउँपालिकाका तामाङ घेदुङका कोष अध्यक्ष मनमाया तामाङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। र यसै गरी बुद्धिजीवी लखन तामाङज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। र भनपुर घनको समाजका अध्यक्ष मिनबहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
जुमै हुँदैन। जुम गर्न मिल्ने भयो। ओ पछाडि क्या ढलाउन डान्स गरिहाल्यो, त्यही जुम गरिदिनु ला।
दोर्दी गाउँपालिकाको घनबोको अध्यक्ष मिनबहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
एकजना छ, को रहेछ यो हेर्ने नि?
कहाँ मिल्छ त आफूले?
को हेर्ने? अब तैँले लाइभ गर्दा नि कसले हेर्छ त नि? अब त केटीहरूले हेर्दैन नि, मैले कुन चाहिँ बुढोले हेरेर। ए सिधै अहिले डान्सको बेला मात्र लाइभ गर्ने।
यसै गरी चाहिँ स्वागत मन्तव्य राखिनका लागि म नेपाल तामाङ संस्कृति घेदुङका सचिव आशिष तामाङज्यूलाई म अनुरोध गर्दछु।
त्यस्तो मन्तव्य त नगरे नि हुन्छ क्या।
किन
गर्नु पर्यो नि यस्तो लाइफमा
यहाँ रुक्न अहिले रमाइलो हुन्छ क्या।